नमस्कार, न्युज इन नेपालको दैनिक बुलेटिनमा स्वागत छ। म ओमसरा घरती मगर। दैनिक बुलेटिनको सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। सरकारद्वारा भिजिट भिसा प्रकरणको दीर्घकालीन समाधानको लागि उच्च स्तरीय छानबिन समिति गठन। विपक्षी दलहरूको विरोध। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउने सरकारको निर्णयप्रति वर्षमान पुनद्वारा धन्यवाद। तीन पटक सामाजिक सञ्जाल दर्ता गर्न भनिसक्यौ, अब सहन सकिन्न, सञ्चार मन्त्रीको भनाई। सभा नबोलाउँदा काठमाडौँ महानगरको बजेट आउन सकेन। श्रमिक र उत्पीडित वर्गको जीवन व्यवहारमा परिवर्तन नआएसम्म अभियान रोकिँदैन, अध्यक्ष प्रचण्डको भनाई। नियमावली संशोधन प्रविधि उद्योगका लागि ऐतिहासिक नीतिगत सुधार। फरार सांसद रायमाझीले 2 वर्षदेखि घरबाट नबुझाएको उजुरी। इजरायल, इरान र मध्यपूर्वमा रहेका नेपालीहरूलाई सुरक्षित रहन एनआरएनको आग्रह। त्रिभुवन राजपथ 2 दिन बन्द हुने। कोरोना संक्रमणबाट एक महिलाको मृत्यु। र इरानले युद्धविराम उल्लङ्घन गरेको इजरायलको आरोप। तेहरानमा शक्तिशाली आक्रमण गर्न रक्षा मन्त्रीको आदेश। एससीसी 16 वर्ष मुनिको इस्टजोन कप नेपालको लगातार दोस्रो जित। समाचार अब विस्तारमा। सरकारले भिजिट भिसा समस्याको दीर्घकालीन समाधानका लागि पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा 30 दिनभित्र प्रतिवेदन बुझाउने गरी छानबिन समिति गठन गरेको छ। प्रतिनिधि सभामा गृहमन्त्री रमेश लेखकले जानकारी दिँदै समिति निष्पक्ष रहने दावी गरे पनि रासोपा र राप्रपाले आपत्ति जनाएका छन्। सांसद स्वर्णिम वाग्ले र ज्ञानेन्द्र शाहीले समितिमा पक्षपात भएको आरोप लगाउँदै संसद बहिष्कार गरेका हुन्। यता नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने सरकारको निर्णयप्रति धन्यवाद दिएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा माओवादी उपमहासचिव वर्षमान पुनले जेठ 30 गते माओवादीसँग भएको द्वैवती सहमति अनुसार सरकारले छानबिन समिति बनाएको भन्दै धन्यवाद दिनुभएको हो। उहाँले भिजिट भिसा प्रकरणमा अख्तियारले समेत अनुसन्धान गरिरहेको अवस्थामा अख्तियारको कार्यक्षेत्र भन्दा बाहिर रहेको जनताका विषयलाई सरकारले गठन गरेको समितिले अध्ययन गर्ने विश्वास व्यक्त गरेका छन्। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले 3 पटक आग्रह गर्दा पनि दर्तामा नआएका सामाजिक सञ्जाललाई अब सहन नसकिने स्पष्ट पारेका छन्। उनले सरकार सामाजिक सञ्जाल नियमन गर्न विधेयक निर्माणको अन्तिम चरणमा रहेको बताउँदै दर्ता नभएका प्लेटफर्मलाई कानुनी दायरामा ल्याउने तयारी भइरहेको जानकारी दिएका छन्। मन्त्री गुरुङका अनुसार नेपालको कानुन मात्र अस्वीकार गर्ने र सरकारसँग सम्पर्क नगर्ने सामाजिक सञ्जाललाई अब निर्देशिका र विधेयकको आधारमा व्यवस्थापन गरिनेछ। कानुन अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट असार 10 गतेभित्र ल्याइसक्नुपर्छ। त्यस हिसाबले स्थानीय तहले बजेट ल्याउने आज मंगलबार अन्तिम दिन हो। कानुन अनुसार असार 10 भित्र बजेट ल्याउनु पर्नेमा काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाहले सभा नबोलाएको बजेट पेश हुन सकेन। महानगर प्रवक्ता नवीन मानवधरले आज बजेट आउँदैन भनेर पुष्टि गरेका छन्। उपमेयर सुनिता डंगोलले बजेट पेश गर्नुपर्ने भए पनि सभा बैठक बोलाउने अधिकार मेयरसँग भएकाले प्रक्रिया अघि बढ्न सकेन। वडा अध्यक्षहरू पनि अनभिज्ञ रहेको बताएका छन्। यो अवस्था अन्तर्सरकारी वित्त व्यवस्थापन ऐनको उल्लङ्घन हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रमिक तथा उत्पीडित वर्गको जीवनमा ठोस सुधार नआएसम्म पार्टीको अभियान जारी रहने स्पष्ट पारेका छन्। ललितपुरमा आयोजित बेतलबी र घरेलु हेरचाह कार्य सम्बन्धी संवाद कार्यक्रममा बोल्दै उनले संविधानमा सुनिश्चित श्रमिकका अधिकार व्यवहारमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता उलाएका हुन्। सरकारमा रहँदा श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समेट्ने काम सुरु गरिएको उल्लेख गर्दै उनले घरेलु श्रमिक सहित सबै श्रमिकको मर्यादित जीवन सुनिश्चित गर्न कोषको भूमिका र महत्त्वपूर्ण रहेको बताएका छन्। प्रचण्डले उत्पीडित वर्गसँगको सम्बन्ध सुधार गर्दै उनीहरूको समस्या समाधानमा केन्द्रित भएर अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। साथै घरेलु श्रम र हेरचाह कार्यलाई पेसागत सम्मानित र मर्यादित बनाउने अभियानमा साथ रहने घोषणा गरेका छन्। असार 10 गते बजेट ल्याउने कानुनी अन्तिम मिति भए पनि धरान उपमहानगरपालिका आन्तरिक विवादका कारण बजेट ल्याउन असफल भएको छ। उपमेयर ऐन्द्र विक्रम बेघाका अनुसार मेयर हर्क साम्पाङको नेतृत्वमा बस्नुपर्ने बजेट सीमा निर्धारण समिति बैठक नबसेकाले प्रक्रिया अघि बढ्न सकेन। मेयर उपमेयर बीचको झगडाले समिति बैठक नै अवरुद्ध बनेको हो। वैशाखमै राजस्व परामर्श समितिले 1 अर्ब 60 करोडको बजेट सम्भाव्यता प्रतिवेदन बुझाए पनि त्यसपछि कुनै प्रगति नभएको हो।
फरार अवस्थामा रहेकी लुम्बिनी प्रदेशसभा सदस्य सुमन शर्मा रायमाझी विरुद्ध घरभाडा नतिरेको भन्दै उजुरी परेको छ। दाङका हेमलाल आचार्यले रायमाझीले मासिक 10,000मा भाडामा लिएको फ्लाइटको 2 वर्षदेखि भाडा नबुझेको भन्दै प्रदेशसभामा निवेदन दिएका छन्। उनले प्रदेश सरकारबाट घर भाडा बापत नियमित रकम लिँदै आएकी भए पनि आफूलाई नदिएको आरोप लगाएका छन्। रायमाझीमाथि यसअघि पनि 5 लाख नतिरेको आरोपमा पक्राउ पूर्जी जारी भइसकेको छ। नेपाल राष्ट्र बैंकले गरेको विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078मा गरिएको चौथो संशोधनलाई ऐतिहासिक नीतिगत सुधार भएको IT services companies NASA आइटीले बताएको छ। उक्त संशोधनले नेपालको सूचना प्रविधि उद्योगलाई विदेशमा लगानी गर्न कानुनी बाटो खोलिदिएको तथा अन्तर्राष्ट्रिय बजारमा उपस्थिति जनाउन चाहने नेपाली प्रविधि कम्पनीहरूका लागि लामो समयदेखिको अवरोध हटाएको भन्दै संशोधनको नास आइटीले स्वागत गरेको हो। नयाँ व्यवस्थापन अनुसार विनियमावलीको परिच्छेद 59 कमा विगत 3 आर्थिक वर्षदेखि निरन्तर सूचना प्रविधि सेवा निर्यातबाट विदेशी मुद्रा आम्दानी गर्दै आएका कम्पनीहरूलाई विदेशमा लगानी गर्न आवश्यक विदेशी मुद्रा उपयोग गर्न अनुमति दिइनेछ भनी भनिएको छ। उक्त लगानी सीमा कम्पनीको पछिल्ला 3 वर्षको औसत विदेशी मुद्रा आम्दानीको 50% वा अधिकतम 10 लाख अमेरिकी डलर वा सो बराबरको अरू विदेशी मुद्रा मध्ये जुन कम हुन्छ त्यतिसम्म कायम गर्न पाउने व्यवस्था गरिएको छ। गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद NRNICC ले इजरायल, इराक तथा खाडी मुलुकहरूमा रहेका नेपालीहरूलाई सतर्क र सुरक्षित रहन अपील गरेको छ। NRNICC का अध्यक्ष महेश कुमार श्रेष्ठ तथा महासचिव BR लामाद्वारा सोमबार जारी विज्ञप्तिमा इजरायल र इरानबीच द्वन्द्व चर्किँदै जाँदा इरानले कतार स्थित अमेरिकी सैन्य बेसतर्फ स्थानीय समय अनुसार सोमबार राति मिसाइल प्रहार गरेको खबर आएको उल्लेख गरेका छन्। Qatar, UAE, Bahrain, Kuwait, Saudi Arab लगायत खाडी मुलुकहरूमा रहेका लाखौं नेपालीहरूको सुरक्षाका बारेमा हामी चिन्तित छौं। सम्बन्धित देशका सरकारहरूसँग स्थानीय सुरक्षाकर्मी तथा नेपाली दूतावासका निर्देशनहरू पालना गर्न ती मुलुकहरूमा रहनुभएका समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अपील गर्दछौं, विज्ञप्तिमा भनिएको छ। भारत सरकारको समेत सहयोग लिएर इजरायल तथा इरानमा रहेका नेपालीहरूलाई सकुशल उद्धार गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालयले गरिरहेको पहलको हामी प्रशंसा गर्दछौं। ती मुलुकहरूमा रहेका संघका सबै राष्ट्रिय समन्वय परिषद NCC हरूलाई सक्रियतापूर्वक स्थानीय नेपाली समुदायलाई सही सूचना तथा जानकारी सहित सक्दो सहयोग गर्न अनुरोध गर्दछौं। NRNICC ले पनि 24 घण्टा बदलिदो परिस्थितिको अनुगमन गरिरहेको र नेपाल सरकार सम्बन्धित दूतावासहरू तथा NCC हरूमा निरन्तर सम्पर्कमा रही र हर सम्भव सेवा पुर्याउन तत्पर रहेको जानकारी गराउँदछौं, विज्ञप्तिमा भनिएको छ। इलामकी एक महिलाको कोरोना संक्रमणबाट विराटनगरको नोबेल मेडिकल कलेजमा मंगलबार बिहान मृत्यु भएको छ। बिर्तासिटी अस्पतालबाट रिफर भई सोमबार भर्ना भएकी ती महिलाको आज बिहान 6 बजे मृत्यु भएको हो। उनी श्वास प्रश्वासको समस्याबाट पीडित थिइन्। यो नेपालमा नयाँ भेरिएन्टबाट मृत्यु भएको पहिलो घटना हो। हाल मोरङ, झापा र इलाममा गरी 8 जनामा संक्रमण पुष्टि भएको छ। त्रिभुवन राजपथ सडक खण्ड 2 दिन बन्द हुने भएको छ। त्रिभुवन राजपथ अन्तर्गत लामीडाँडा शिवभन्ज्याङ सडक खण्डमा आगामी असार 13 र 14 गते सवारी आवागमन बन्द गरिने भएको हो। मंगलबार जिल्ला प्रशासन कार्यालय मकवानपुरले एक सूचना जारी गर्दै असार 13 र 14 गते सवारी आवागमन बन्द हुने जानकारी दिएको हो। सडक डिभिजनका अनुसार त्रिभुवन राजपथ अन्तर्गत लामीडाँडा शिव भन्ज्याङ सडक खण्ड अन्तर्गत मकवानपुरको रानी भन्ज्याङ मोडमा सडक मर्मत तथा ह्यामपाइप बिछ्याइने भएकाले दुई सडक आवागमन बन्द हुने भएको हो। सडक दिउँसो 12 बजेदेखि 4 घण्टासम्म बन्द गरिनेछ। अब विदेशका खबर। युद्धविराम भएको केही घण्टामै इजरायली रक्षा मन्त्री योआव ग्यालन्टले इरानले उल्लङ्घन गरेको आरोप लगाउँदै तेहरानमा सशक्त आक्रमण गर्न सेनालाई आदेश दिएका छन्। इजरायली सेना अनुसार इरानबाट मिसाइल प्रहार भएको छ भने इरानले भने युद्धविरामपछि आक्रमण नगरेको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा युद्धविराम घोषणा भएको थियो।
र न्युज इन नेपालको अन्तिममा खेल खबर। एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले लगातार दोस्रो खेल जितेको छ। आज भएको खेलमा नेपालले जापानलाई 9 विकेटले हराएको हो। जापानले दिएको 81 रनको लक्ष्य पन्छाएको नेपालले 14 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटाएको हो। नेपालका लागि शिवांश बज्रगाईले अविजित 38 र प्रसिद्ध जोशीले अविजित 33 रन बनाएका हुन्। जापानका केएसी कोबायासी डोगेटले 1 विकेट लिएका हुन्। त्यसपछि मलेसियाको कोजल टुन्क जाफर ओभरअल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको जापान 34 ओभर 3 बलमा अल आउट भएको हो। जापानका लागि कप्तान चार्ली ह्यारिसले 36 रन बनाएका हुन् भने नेपालका शुभम खनालले 5 विकेट लिएका हुन्। त्यस्तै अभय यादवले 2, सुशील बहादुर राउल र विपिन प्रसाद शर्माले 1 विकेट लिएका हुन्। यो जितसँगै नेपाल समूह एमा 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। अस्ति आइतबार भएको आफ्नो पहिलो खेलमा नेपालले सिंगापुरलाई 6 विकेटले हराएको थियो। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी भएका छन्। समूह एमा नेपालसहित सिंगापुर, इन्डोनेसिया, भुटान र जापान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिभ्स, थाइल्यान्ड र म्यानमार रहेका छन्। समूहका विजेता र उपविजेता सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ। हवस् त, दैनिक बुलेटिन आजलाई यति नै। तपाई www.newsinnepal.com तथा फेसबुक मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। नमस्कार।